नमस्कार, अरनिको खबरमा स्वागत छ। म सम्झना हुमागाई। सुरुमा मुख्य खबर। लोकतन्त्रमाथि खतरा पैदा भए सरकार बाघिनीको शैलीमा प्रस्तुत हुने प्रधानमन्त्री ओलीको चेतावनी। हिंसा नितान्त वितण्डा मात्रै भएको टिप्पणी। यथास्थितिमा नागरिकता सम्बन्धी विधेयक पारित हुन नदिन पार्टीका सांसदहरूलाई कांग्रेस सभापति देउवाको निर्देशन। सरकारले बहुमतको आडमा विधेयक पारित गर्न खोजेको आरोप। डेंगू संक्रमणलाई लिएर आपतकालीन अवस्था घोषणा गर्नुपर्ने अवस्था नरहेको स्वास्थ्य मन्त्री यादवद्वारा स्पष्ट। नेपालमा डेंगू संक्रमण जटिल किसिमको नभएको दावी। अविरल वर्षापछि आएको पहिरोले घर पुरिँदा काभ्रेको पाँचखालमा एक बालकको मृत्यु। विभिन्न ठाउँका सयौं घर उच्च जोखिममा। पहिरो खस्दा अरनिको र बीपी राजमार्ग अवरुद्ध। नेपाल वायु सेवा निगम सुधारका लागि गठित कार्यदलद्वारा आफ्नो प्रतिवेदन सरकार समक्ष पेश। निगमको वित्तीय सुधारका लागि तत्काल पहल गर्न सुझाव। अरनिको खबर अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्रमाथि खतरा पैदा भए बघिनीको शैलीमा रक्षात्मक ढंगले सरकार प्रस्तुत हुने चेतावनी दिनुभएको छ। बुधबार सिंहदरबार परिसरमा संघीय संसद भवनको शिलान्यास समारोहलाई सम्बोधन गर्दै उहाँले केही व्यक्तिहरू जसरी पनि वातावरण बिगार्ने काममा लागि परेको उल्लेख गर्दै सरकार लोकतन्त्रको रक्षाका लागि बघिनीको शैलीमा उत्रिने बताउनु भएको हो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो प्रणालीका तीनटा कुरा छन्। यो माथि जबसम्म खतरा आइपर्यो भन्ने कुरा हुँदैन तबसम्म सरकार त्यसै गरी बगिने चाहिँ स्टाइलमा हुन्छ। लोकतन्त्रमाथि खतरा आयो भने सरकारले सहँदैन।
नेत्र विक्रम चन्द समूहका क्रियाकलापप्रति इंगित गर्दै प्रधानमन्त्री ओलीले हिंसा नितान्त वितण्डा मात्रै भएको टिप्पणी गर्नुभयो। हत्या, हिंसा, त्रास र लुटपाट गर्ने क्रियाकलाप सरकारलाई कुनै पनि अवस्थामा सह्य नहुने भन्दै उहाँले आवश्यक परे नियन्त्रणकारी भूमिका खेल्न सकिने बताउनुभयो। विगत एक दशकदेखि भाडामा बस्दै आएको संघीय संसद अबको 3 वर्षमा आफ्नै भवनमा बस्ने भएको छ। सिंहदरबार परिसर पुतली बगैँचामा बन्ने उक्त भवनको आज प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेपछि अबको 3 वर्षमा संसद आफ्नै भवनमा बस्ने भएको हो।
सिंहदरबारभित्र संघीय संसदको भवनको शिलान्यास गरिएको छ। इन्टरनेशनल स्टेट अफ the आर्ट्सको मोडलमा बनाउन लागि संघीय संसद भवनको बुधबार सिंहदरबारभित्र पुतली बगैँचामा विशेष कार्यक्रमका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको हो। विक्रमसम्म 2055 साल असार 8 गते तत्कालीन मन्त्री परिषदले भवन निर्माण गर्ने निर्णय गरिए तापनि लामो समयसम्म भवनको काम सुरु हुन सकेको थिएन। विक्रमसम्म 2064 देखि संसद भवन नहुँदा नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा बस्दै आइरहेको छ। त्यसभन्दा अगाडि सिंहदरबारको संसद भवन भूकम्पका कारण भत्किएको छ। विक्रमसम्म 2064मा भएको संविधान सभाको निर्वाचनमा सिंहदरबार स्थित भवनमा तत्कालीन संविधान सभाका सदस्य नहटाउने भएपछि सम्मेलन केन्द्रमा बैठक बस्दै आइरहेको छ। संघीय संसद भवन 173 रोपनी 8 आना क्षेत्रफलमा बनाउन लागि संघीय संसद भवनको निर्माण लागत अनुमान 7 अर्ब 73 करोड 52 लाख 4,731 रुपियाँ रहेको छ। मूल्यवृद्धि र विभिन्न कन्टिजेन्सी सहित बजेट व्यवस्थापन प्रयोजनाका लागि सम्पूर्ण निर्माण कार्यको लागत भने करिब 9 अर्ब 60 करोड रहेको छ।
संघीय संसद भवनको दुवै सदन लगायत अन्य संरचनाहरूको निर्माण यो पुतली बगैँचा परिसरको 173 रोपनी 8 आना तदनुसार 88,271 वर्गमिटर जग्गामा हुनेछ। यो निर्माण कार्यको लागत अनुमान 7 अरब 73 करोड 52 लाख 4,731 रुपियाँ रहेको छ। मूल्य वृद्धि र विभिन्न कन्टिन्जेन्सी सहित बजेट व्यवस्थापन प्रयोजनको लागि सम्पूर्ण निर्माण कार्यको लागत करिब 9 अरब 60 करोड रुपियाँ हुनेछ। आयोजनाको निर्माण अवधि निर्माण कार्य सुरु भएको मितिबाट 3 वर्षको हुनेछ।
कार्यक्रममा शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले संघीय संसद भवन निर्धारित समयमै सम्पन्न गरिने प्रतिबद्धता जनाउनुभयो।
माननीय प्रधानमन्त्रीज्यू, तपाईको निर्देशन साक्षात रूपमा एकदम पालना हुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट हामी 3 वर्षभित्रै समयभन्दा पहिल्यै हामी चाहिँ उद्घाटन पनि यही सङ्घीय संसद भवनको गर्छौँ भन्ने सारी विकास मन्त्रालयको प्रतिबद्धता व्यक्त गर्न चाहन्छ।
संघीय संसद भवन परिसरभित्र प्रतिनिधि सभा भवन, राष्ट्रिय सभा भवन, कमन लबी, अति विशिष्ट व्यक्तिहरूको लागि कार्यालय भवन, पुस्तकालय र संग्रहालय, संसदीय दलको कार्यालय भवन, संसदीय समितिको भवन, चमेना गृह, प्रेस छपाई भवन र 700 वटा सवारी साधन पार्किङ एवं सुरक्षाकर्मीको भवन बन्नेछन्। परिसरभित्रका भवनहरू 3 देखि 5 तलाकासम्म निर्माण गरिनेछ। प्रतिनिधि सभाको भवन 400 सिट क्षमताको र राष्ट्रिय सभाको भवन 100 सिट क्षमताको बन्नेछन्। संसद भवन परिषदलाई भवन क्षेत्र, खुला हरियाली क्षेत्र र पार्किङ क्षेत्र तथा सड़क पूर्वाधार क्षेत्र गरी 3वटा क्षेत्रमा विभाजन गरिएको छ। भवनले 27, खुला हरियाली क्षेत्रले 45 र 28% क्षेत्रफल सड़क पूर्वाधारले ओगटेको हुनेछ। परिसरको मूल ढोका दक्षिणतर्फ रहनेछ। उत्तर पश्चिमको गेटबाट सांसदहरूलाई प्रवेश गराइनेछ भने दक्षिण पूर्वमा कर्मचारी तथा सर्वसाधारण प्रवेशको लागि गेट रहनेछ। सबै गेटमा जाँचका लागि आधुनिक सुरक्षा प्रविधि जडान गरिएको हुनेछ। संसदको आफ्नै भवन नहुँदा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई भाडामा लिई संघीय संसदका दुवै सदनको बैठक सञ्चालन हुँदै आएको छ। सचिवालय र समितिका बैठकहरू भने सिंहदरबारभित्र सञ्चालन हुँदै आएका छन्। नयाँ भवन निर्माण सम्पन्न भएपछि संघीय संसदका आवश्यक सम्पूर्ण कार्यालयहरू एकै स्थानमा व्यवस्थित ढंगले हुनेछन्।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले यथास्थितिमा नागरिकता सम्बन्धी विधेयक पारित हुन नदिन पार्टीका सांसदहरूलाई कडा निर्देशन दिनुभएको छ। सभापति देउवाले संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा विचाराधीन नागरिकता सम्बन्धी विधेयक सरकारले बहुमतको आडमा पारित गर्न खोजेको उल्लेख गर्दै सो विधेयकलाई पारित हुन नदिन पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको हो। बुधबार सिंहदरबारमा पार्टी संसदीय दलको बैठक बोलाई नागरिकता विधेयक पार्टीको अडान अनुसार संशोधन नभए पारित हुन नदिन सांसदहरूलाई सभापति देउवाले निर्देशन दिनुभएको पार्टीका नेता सुरेन्द्र राज पाण्डेले जानकारी दिनुभयो। विधेयकमा नेपाली पुरुषसँग विवाह गरेका विदेशी महिला र नेपाली महिलासँग विवाह गरेर नेपाल बस्न चाहेका विदेशी पुरुषलाई पनि तत्काल वैवाहिक अंगीकृत नागरिकता दिनुपर्ने नेपाली कांग्रेसको फरक मत छ।
मा छ। त्यसपछि पनि यहाँ संसदीय समितिका चाहिँ नि बैठकहरू बस्छन्। त्यसमा चाहिँ नि सबै संसदीय समितिमा रहनुभएका साथीहरूलाई चाहिँ सक्रियतापूर्वक भाग लिएर त्यहाँ आउने विधेयकको बारेमा चाहिँ परिमार्जन गर्नको लागि त्यसमा छलफलमा भाग लिएर त्यसलाई अझ परिष्कृत बनाउनको लागि चाहिँ नि संसदीय दलको नेताले चाहिँ नि निर्देशन पनि दिनुभयो। यी विधेयकहरू आयो जसलाई चाहिँ नि हामीले संशोधनका माध्यमबाट त्यसलाई परिमार्जन गर्न खोज्दाखेरि पनि सरकारले बहुमतको आडमा चाहिँ नि पास गर्यो। जस्तो भूमि सम्बन्धी विधेयक भयो, अब नागरिकता सम्बन्धी विधेयक चाहिँ नि त्यहाँ असहमति भएर अड्किरहेको अवस्था छ।
बैठकमा सभापति देउवाले सरकारले भूमि सम्बन्धी विधेयक पनि संसदबाट जबरजस्ती पारित गरेको भन्दै आपत्ति जनाउनु भएको थियो। सरकारले डेंगू संक्रमणबाट मृत्यु हुनेको संख्या अत्यन्तै न्यून रहेकाले आपतकालीन अवस्था घोषणा गर्नुपर्ने अवस्था नरहेको स्पष्ट पारेको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा समय लिएर बोल्दै उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवले डेंगू संक्रमण आपतकालीन अवस्था घोषणा गर्नुपर्ने तहसम्म नरहेको स्पष्ट पार्नु भएको हो। नेपालमा मात्रै नभई विश्वका अन्य मुलुकमा पनि डेंगूको संक्रमण देखिएको उल्लेख गर्दै उहाँले नेपालको डेंगू संक्रमण जटिल किसिमको नभएको दावी गर्नुभयो।
साप्ताहिक रूपमा प्रतिवेदन प्रकाशन गर्ने कार्य नियमित रूपमा भइरहेको छ। डेङ्गु रोग सम्बन्धित विस्तृत जानकारी दिनका लागि भाद्र 27 गते करिब 100 जना पत्रकारहरूको सहभागितामा स्वास्थ्य सेवा विभाग टेकु काठमाडौँद्वारा पत्रकार अन्तर्क्रिया सञ्चालन गरिएको छ। पछिल्लो 4-5 दिनको रेकर्ड अनुसार डेङ्गुको सङ्क्रमण भएको सङ्ख्या निकै तल घट्दै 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 गइरहेको छ र उक्त रोग चाहिँ के छ भने बिस्तारै बिस्तारै नियन्त्रणतर्फ उन्मुख छ।
उहाँले डेंगू लगायत प्रकोप नियन्त्रणका लागि संघीय सरकारबाट प्रदेशमा 6 करोड 17 लाख र 85वटा स्थानीय तहमा 1 करोड 66 लाख रुपैयाँ पठाइएको जानकारी गराउनुभयो। त्यसैगरी स्थानीय तहका विभिन्न जिल्लामा डेंगू रोग फैलाउने लामखुट्टेको लाभा खोजेर नष्ट गर्ने अभियान सञ्चालन गर्नुका साथै जनचेतनामूलक कार्यक्रम पनि भइरहेको उहाँले बताउनुभयो। मुलुकभर 118वटा अस्पतालबाट डेंगू सम्बन्धी तथ्याङ्क अद्यावधि गर्ने काम भइरहेको पनि उहाँले जानकारी दिनुभयो। डेंगूबाट हालसम्म मुलुकभर 6 जनाको मृत्यु भइसकेको छ। नेपाल पर्यटन बोर्डले डेंगू रोगको संक्रमण हुन नदिनका लागि पर्यटकीय स्थलहरूमा विशेष अभियान नै सञ्चालन गर्ने भएको छ। डेंगू रोगको संक्रमणबाट नेपाल भ्रमण वर्ष 2020मा नकारात्मक प्रभाव पर्ने देखिएपछि बोर्डले पर्यटकहरूको खाने, बस्ने, भ्रमण गर्ने पर्यटकीय स्थलहरूमा यसको संक्रमण हुन नदिन विशेष अभियान नै सञ्चालन गर्ने योजना तय गरेको हो। सोही अभियानको तयारीका लागि बोर्डले बुधबार काठमाडौँमा सम्बन्धित क्षेत्रका चिकित्सकहरूसँग पनि छलफल गरेको छ। पर्यटकीय स्थलहरूमा डेंगू रोगको संक्रमण हुन नदिन चिकित्सकहरूसँग आवश्यक छलफल गरिएको बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले जानकारी दिनुभयो।
बनाइदिँदै हुनुहुन्छ हाम्रो रिक्वेस्टमा। सम्भवतः 2-3 दिनमा हामीले यो तयारी गर्छौँ। त्यसमा के के हुन्छ भने यो डेङ्गुको प्रकोपबाट नियन्त्रण हुनका लागि अथवा यसको इम्प्याक्ट मिनिमाइज गर्नका लागि जस्तो होटलले के के गर्ने, हरेक उसको युनिट युनिटको, जस्तो एयरपोर्टमा के हुन सकिने, फ्लाइटमा के हुने, बसमा के गर्ने, होटलहरूमा के गर्ने, रेस्टुरेन्टमा के गर्ने, एक खालको हामी चेकलिस्ट नै बनाएर सबै ट्राभल इन्डस्ट्रीलाई सर्कुलेट गर्दैछौँ र आशा छ त्यसले केही न केही यसलाई मिनिमाइज गर्न सहयोग गर्नेछ।
बोर्डले पर्यटन व्यवसायीहरूसँग मिलेर सो रोगको संक्रमण पर्यटकीय स्थलहरूमा नभएको सन्देश दिने योजना पनि तय गरेको छ। अविरल वर्षाका कारण गएको पहिरोमा पुरिएर काभ्रे पलाञ्चोकमा एक बालकको मृत्यु भएको छ। काभ्रेको पाँचखाल नगरपालिका 3 फेदी स्थित दोभानमा रहेको पसल पहिरोले पुरिँदा बालक पुरिएका हुन्। बिहान 6 बजे पसल माथिबाट पहिरो खस्दा पुरिएर मण्डन देउपुर जैसी थोकका तेजबहादुर तामाङका 4 वर्षीय छोराको मृत्यु भएको हो। बालकका बुबा बाहिर निस्केको र आमा शौचालय गएको बेला पहिरो खसेर पसल पुरिएको थियो। घटना लगत्तै स्काभेटरको सहायताले स्थानीय तथा सुरक्षाकर्मीले पसलभित्र फँसेका बालकको खोजी गरेका थिए। यसैबीच अविरल वर्षाका कारण अरनिको राजमार्ग अन्तर्गत पाँचखाल नगरपालिकाको 54 किलो र भुम्लु गाउँपालिकाको दोलालघाट बजार आसपासमा यातायात ठप्प भएको छ। उता खानीखोला पुग्ने सडक पनि बाढी र पहिरोका कारण पूर्ण रूपमा ठप्प छ। उक्त गाउँपालिकामा रहेको नेत्रज्योति प्राविमा पनि क्षति पुगेको बताइएको छ। तेमाल, भुम्लु लगायतका गाउँपालिकाका सयौं घरहरू जोखिममा परेका छन्। यस्तै अरनिको र बीपी राजमार्गका केही स्थानमा पहिरो खस्दा बुधबार यातायात प्रभावित बनेको थियो। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले नेपालले आफ्ना सम्भावनाका क्षेत्रहरूलाई विश्वमाझ पुर्याउन सगरमाथा संवाद नामक अन्तर्राष्ट्रिय स्तरको मञ्च स्थापना गरेको बताउनु भएको छ। मन्त्री ज्ञवालीले विश्व शान्ति स्थापनामा नेपालले पुर्याएको योगदानको चर्चा गर्न पनि मञ्च उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। सगरमाथा संवाद राष्ट्रिय परामर्श गोष्ठीलाई बुधबार काठमाडौँमा उद्घाटन गर्दै उहाँले हाम्रा शान्ति प्रक्रियाका मौलिक अनुभव, भूकम्पपछि पुनर्निर्माण कार्यमा भएको तीव्रता, लैङ्गिक तथा समावेशी क्षेत्रमा नेपालले हासिल गरेको उपलब्धि तथा त्यसका लागि तय गरिएका नीति कार्यक्रमबारे अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउन मञ्चको स्थापना गरिएको बताउनुभयो। दुई दुई वर्षमा आयोजना हुने गरी तय गरिएको कार्यक्रम अन्तर्गत यस वर्ष सरकारले जलवायु परिवर्तनको विषयमा छलफल गर्नेछ।
गएको 60 वर्षदेखि हामीले युएनको ह्याट अन्तर्गत रहेर विश्व शान्तिमा कति ठुलो योगदान गरिरहेका छौँ र नेपाल भन्दा बित्तिकै पिस किपिङमा एकदमै कन्ट्रिब्युट गरेको देशको रूपमा चिनिन्छ। हाम्रा आफ्ना शान्ति प्रक्रियाहरू छन्, शान्तिसँग जोडेर रिजिलेन्सीको कुरा हुनसक्छ। हामी सबैले, मैले अर्को अर्थमा बिर्स्यौँ भन्न खोजेको होइन, बिर्सनु त हुँदैन विपदलाई, शिक्षा त लिइरहनुपर्छ। तर नेपाली समाज यति धेरै रिजिलेन्ट छ कि 2015मा गएको त्यो विनाशकारी विपदलाई पछाडि छोडेर हामी नयाँ भविष्यतिर अगाडि बढिरहेका छौँ। नेपालको यो रिजिलियन्स।
परराष्ट्र मन्त्री ज्ञवालीले नेपालले शान्तिपूर्ण ढंगले ल्याएको राजनैतिक परिवर्तन पनि विश्वका लागि नमुना योग्य कदम भएको दावी गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले संविधानको परिधिभित्रै रहेर हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाका लागि लडाईं लड्ने बताउनु भएको छ। अध्यक्ष थापाले हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना पार्टीको अडान भएको उल्लेख गर्दै त्यसलाई पूरा गर्न संविधानको परिधिभित्रै रहेर लडाईं लड्ने बताउनु भएको हो। उहाँले संविधान निर्माणमा रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गरेको आफ्नो पार्टीले संविधान कार्यान्वयनमा पनि सोही अनुसारको सहयोग गरिरहेको दावी गर्नुभयो। बुधबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै अध्यक्ष थापाले विद्रोहको बाटो आफ्नो पार्टीलाई स्वीकार्य नहुने पनि स्पष्ट पार्नुभयो।
हिन्दू राष्ट्र, राज संस्था र सुदृढ स्थानीय स्वायत्त जस्ता विषयमा हामी अहिले पनि प्रतिबद्ध छौँ। तर यी मूल्य र मान्यताहरू स्थापित गर्नको निमित्त विद्रोहको बाटो होइन, संविधानकै परिधिभित्रबाट जनताको अभिमत प्राप्त गरेर प्रजातान्त्रिक ढङ्गबाटै गर्नु पर्दछ र गर्न सक्दछ भन्ने हाम्रो मान्यता हो र यो मान्यतामा हामी अहिले पनि निरन्तर प्रतिबद्ध छौँ।
अध्यक्ष थापाले संविधानमा त्रुटि भेटिएको दावी गर्दै त्यसलाई सच्याउने गरी बहसमा आउन सबै राजनैतिक दलहरूलाई आह्वान गर्नुभयो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। लोकतन्त्रमाथि खतरा पैदा भए सरकार बगिनीको शैलीमा प्रस्तुत हुने प्रधानमन्त्री ओलीको चेतावनी। हिंसा नितान्त वितण्डा मात्रै भएको टिप्पणी। यथास्थितिमा नागरिकता सम्बन्धी विधेयक पारित हुन नदिन पार्टीका सांसदहरूलाई कांग्रेस सभापति देउवाको निर्देशन। सरकारले बहुमतको आडमा विधेयक पारित गर्न खोजेको आरोप। डेंगू संक्रमणलाई लिएर आपतकालीन अवस्था घोषणा गर्नुपर्ने अवस्था नरहेको स्वास्थ्य मन्त्री उपेन्द्र यादवद्वारा स्पष्ट। नेपालमा डेंगू संक्रमण जटिल किसिमको नभएको दावी। अविरल वर्षापछि आएको पहिरोले घर पुरिँदा काभ्रेको पाँचखालमा एक बालकको मृत्यु। विभिन्न ठाउँका सयौं घर उच्च जोखिममा। पहिरो खस्दा अरनिको र बीपी राजमार्ग अवरुद्ध। नेपाल वायु सेवा निगम सुधारका लागि गठित कार्यदलद्वारा आफ्नो प्रतिवेदन सरकार समक्ष पेश। निगमको वित्तीय सुधारका लागि तत्काल पहल गर्न सुझाव। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। आफ्ना सवारी साधन, कल कारखाना प्रयोग गरिने धातुजन्य उपकरण, औजार आदिको पूजा गरी आज विश्वकर्मा पूजा गरिएको छ। नेपालमा प्रत्येक वर्षको असोज 1 गते विश्वकर्मा पूजा मनाउने गरिन्छ। समुद्र मन्थनबाट निस्किएका मानिने विश्वकर्माले नै देवताका हात हतियार बनाएको विश्वास छ। विश्वकर्मा पूजाका अवसरमा बिहानीदेखि कल कारखाना उद्योगमा रंगी चंगी ध्वजा पताकाका टाङ्नुका साथै विशेष पूजा गरिएको छ। आज पूजा गरिसकेपछि दिनभर ती सामानको प्रयोग नगर्ने चलन पनि छ। नयाँ सवारी साधन किन्नेले विभिन्न शक्तिपीठमा गई आफ्नो सवारी साधन पूजा गर्ने भएकाले आज काठमाडौँको भद्रकाली, दक्षिणकाली लगायत मन्दिरमा दर्शनार्थीको भिड लाग्ने गर्छ। विवाह, यज्ञ, गृह प्रवेश आदि कार्यक्रममा पनि विश्वकर्माको पूजा आराधना गर्ने प्रचलन छ। नेपालमा आजदेखि शरद ऋतु प्रारम्भ भएको मानिन्छ। यसैबीच विश्वकर्मा पूजाकै दिन पारेर स्वयम्भूस्थित कारखाना चोकमा शिवज्योति अटो सेन्टर प्रणाली उद्घाटन गरिएको छ। सवारी साधन खरिद बिक्री तथा सट्टापट्टा गर्ने उद्देश्यले स्थापना गरिएको अटो सेन्टरको नागार्जुन नगरपालिकाका मेयर मोहन बहादुर बस्नेतले उद्घाटन गर्नुभयो। रोजगारीकै लागि विदेश जाने युवाहरूका लागि यो गतिलो उदाहरण भएको मेयर बस्नेतको दावी थियो।
यो युथ भाइहरूले चाहिँ नि जो अहिले नेपालमा चाहिँ नि युवाहरू विदेशिने चलन छ, त्यसलाई चाहिँ नि तपाईँको चाहिँ नि न्यूनीकरण गर्नुपर्छ र भनेर उहाँहरूले युथहरूले चाहिँ नि आफै आफ्नै देशमा केही चाहिँ नि बन्द व्यापार गरौँ भनेर एउटा टिमले चाहिँ नि यो शिवशक्ति अटो सोरुम चाहिँ नि खोल्नु भएको छ। अब यस्तो कार्यहरूले विकासका जुन पक्ष कार्यले आर्थिक पक्ष सबल र बलियो बनाउँछ भन्ने मलाई लागेको छ।
अटो सेन्टरमा विभिन्न ब्रान्डका सेकेन्ड ह्यान्ड गाडीहरू उपलब्ध रहेको संस्थाका संस्थापक ईश्वर ढकालले जानकारी दिनुभयो। सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको दायरामा आउन सबै श्रमिकहरूलाई पुनः आह्वान गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सरकारले घोषणा गरेको योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा सूचीकृत हुन सबै श्रमिकहरूलाई पुनः आह्वान गर्नुभएको हो। उहाँले सरकारको अभियानमा साथ दिन पनि सम्बन्धित सबै पक्षलाई आग्रह गर्नुभयो। सरकारी तथ्याङ्क अनुसार हाल 65,567 जना मात्रै सामाजिक सुरक्षा योगदानमा सूचीकृत भएका छन्। बुधबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले श्रमिकलाई न्यूनतम पारिश्रमिक नदिने कुनै पनि संस्थामाथि सरकारले कारबाही गर्ने चेतावनी दिनुभयो।
65,567 जना श्रमिकहरू सामाजिक सुरक्षामा सूचीकृत भइसक्नु भएको छ। हामीले आश्विन मसान्तसम्म म्याद दिएका छौँ। आश्विन मसान्तसम्म सबै श्रमिकहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने, सबै श्रमिकहरूलाई सुरक्षाको आदान प्रदान गर्ने गरी हामी अगाडि बढिरहेका छौँ।
मन्त्री विष्टले निजी क्षेत्रमा काम गरिरहेका शिक्षकहरूको पनि सामाजिक सुरक्षा योजना अन्तर्गत पेन्सनको व्यवस्था गर्ने आश्वासन दिनुभयो। अब पालो आर्थिक खबरको। अर्बौंको घाटामा रहेको नेपाल वायु सेवा निगम सुधारका लागि गठित कार्यदलले आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको छ। बुधबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईलाई निगमको सुधारका लागि सुझाव दिन गठित कार्यदलले आफ्नो प्रतिवेदन बुझाएको हो। पूर्व पर्यटन सचिव सुशील घिमिरे संयोजकत्वको 5 सदस्यीय कार्यदलले मन्त्री भट्टराईलाई सिंहदरबारमा बुझाएको प्रतिवेदनमा निगमको वित्तीय सुधारका लागि तत्काल पहल गर्न सुझाव दिइएको छ। त्यसैगरी रणनीतिक साझेदार तत्काल खोजी गरी निगमको व्यवस्थापनलाई चुस्त बनाउन पनि सुझाव दिइएको कार्यदलका संयोजक घिमिरेले जानकारी दिनुभयो। प्रतिवेदनमा नेपाल वायु सेवा निगम राष्ट्रका लागि आवश्यक भएको उल्लेख गर्दै त्यसलाई सार्वजनिक कम्पनीको मोडलमा अघि बढाउनु पर्ने आवश्यकता औल्याइएको छ। प्रतिवेदनमा निगम पदाधिकारीको नियुक्तिमा सरकारले गरेको कमजोरीका कारण पनि निगममा सुधार हुन नसकेको निष्कर्ष निकालिएको छ।
जब चाहिँ एउटा स्ट्राटेजिक पार्टनरको रूपमा पब्लिक कम्पनीको रूपमा अगाडि बढाउँछौँ, त्यतिखेर चाहिँ यो संस्थालाई चाहिँ हाम्रै कर्मचारीले सञ्चालन गर्न सकुन् भन्ने किसिमले अहिलेदेखि तत्कालको रूपमा त्यो चाहिँ एउटा हामीले सिफारिस गरेका छौँ, व्यवस्थापन स्ट्राटेजिक पार्टनर। र त्यसमा हामीले केही शर्तहरू राखेका छौँ, जसमा चाहिँ अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नभएको आउनु पर्यो र विश्वमा चाहिँ राम्रो रेपुटेसन भएको एयरलाइन्स आउनु पर्यो। त्यसको साथसाथै उसँग चाहिँ प्रशस्त फ्लिटहरू भएको कुराहरू आउनु पर्यो र प्राविधिक रूपमा पनि र व्यवस्थापकीय रूपमा र व्यावसायिक रूपमा तिनटै कुरामा सबल भएको पनि हुनु पर्यो भन्ने किसिमका कुराहरू।
कार्यदलले निगमको नोक्सान हाल 5 अर्ब 21 करोड 76 लाख रहेको तथा 40 अर्ब लोनको पनि व्यवहार रहेको जनाएको छ। निगमसँग आन्तरिक उडानका लागि 9वटा र अन्य 4वटा एयरबस विमान रहेको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। यता प्रतिवेदन बुझ्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले कार्यदलको प्रतिवेदनलाई सरकारले सकारात्मक रूपमा लिएको प्रतिक्रिया दिनुभयो।
ती पोइन्टहरूप्रति
उहाँले सार्वजनिक कम्पनी अन्तर्गत नयाँ रणनीतिक साझेदार समेत भित्र्याएर निगमको व्यवस्थापनलाई अघि बढाउने विषयमा सरकार गम्भीर भएको बताउनुभयो।
मन्त्रालयको तर्फबाट हेरेका छौँ। विशेष गरी यसलाई अहिलेकै अवस्थामा राख्नु हुँदैन। यसको संरचना, सङ्गठनात्मक संरचनामा केही फेरबदल गर्नुपर्छ। त्यसमा पनि आन्तरिक सुधारहरू चाहिँ सुशासनका कुराहरू छन् जुन सिफारिसमा आएका छन्, ती सबैलाई हामी तदनुकूल नै आवश्यक ढङ्गले अगाडि बढाउने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
मन्त्री भट्टराईले निगमलाई सुधार गरेर नेपालमा पर्यटक भित्र्याउन सरकार सदा प्रतिबद्ध रहेको पनि बताउनुभयो। नेपाल भ्रमण वर्ष 2020 को आधिकारिक वेबसाइट तथा सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम र लिङ्कड इन पनि सञ्चालनमा ल्याइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले बुधबार काठमाडौँमा एक कार्यक्रमका बीच नेपाल भ्रमण वर्ष 2020 को सम्पूर्ण सूचनाहरू जानकारी दिने उद्देश्यका साथ तयार पारिएको सो आधिकारिक वेबसाइट तथा सामाजिक सञ्जालका ह्यान्डलहरूको एकैसाथ शुभारम्भ गर्नुभएको हो। नेपाल भ्रमण वर्ष 2020 को सचिवालयले तयार पारेको वेबसाइटमा www.visitnepal2020.gov.np र www.visitnepalnews.gov.np रहेका छन्। त्यसैगरी सामाजिक सञ्जालहरूको ह्यान्डलहरूमा Facebook Nepal life experience, Instagram @visitnepalyear2020_official रहेका छन्। यसमा नेपाल भ्रमण वर्षका सम्पूर्ण सूचनाहरू समावेश गरिने नेपाल भ्रमण वर्ष 2020 का राष्ट्रिय कार्यक्रम संयोजक सुरज वैद्यले जानकारी दिनुभयो। नेपाल भ्रमण वर्ष 2020 को आधिकारिक वेबसाइटमा राष्ट्रपति विद्या भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, नेपाल सम्बन्धी जानकार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्तिहरू सम्बन्धी सन्दर्भ सामग्रीहरू भिडियो मार्फत सार्वजनिक गरिनेछ।
नेपाल एयरलाइन्सले 70 वर्ष कटेका ज्येष्ठ नागरिकलाई भाडामा 50% छुट दिने घोषणा गरेको छ। नेपाल एयरलाइन्सले आजबाटै लागू हुने गरी ज्येष्ठ नागरिकलाई आन्तरिक हवाई भाडामा 50% छुट दिने निर्णय गरेको निगमका सहप्रवक्ता सुलेख मिश्रले जानकारी दिनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई हवाई भाडामा 50% छुट दिने निर्णय सार्वजनिक गर्नुभएको थियो। यसको सुरुवात सरकारी स्वामित्वकै कम्पनीबाट गर्ने उद्देश्य अनुसार उक्त निर्णय भएको हो। निजी स्वामित्वका एयरलाइन्सले भने यसमा असहमति जनाउँदै आएका छन्। यसैबीच निगमले दशैंका लागि अग्रिम बुकिङ समेत खुलाएको छ। अब निगमको आन्तरिक उडानमा यात्रुहरूले अग्रिम बुकिङ गरी टिकट लिन सक्ने भएका छन्। अब पालो अन्तर्राष्ट्रिय खबरको। फ्लू जस्तै रोग विश्वमै 36 घण्टामा फैलिन सक्ने र 8 करोड मानिसको ज्यान लिन सक्ने प्रति स्वास्थ्य विज्ञहरूले सचेत गराएका छन्। ग्लोबल प्रिपेयर्डनेस मोनिटरिङ बोर्डले सार्वजनिक गरेको प्रतिवेदनले विश्वमा महामारी फैलाउने रोगले आक्रमण गर्न सक्ने र त्यसले विश्वकै अर्थतन्त्र विनाश गर्न सक्ने खतरा रहेको जनाएको छ। विश्व स्वास्थ्य संगठनका पूर्व प्रमुख नेतृत्वको टोलीले उक्त प्रतिवेदन तयार गरेका थिए। सन् 1918 को स्पेनिस फ्लू महामारीले विश्वको 1/3 जनसंख्या अर्थात् 5 करोड मानिसको ज्यान गएको थियो। उक्त प्रतिवेदनमा मानिसहरू एकै ठाउँबाट अर्को ठाउँमा यात्रा गर्दा महामारी 2 दिनमै विश्वभर फैलिन सक्ने र त्यसले 5 देखि 8 करोड मानिसको ज्यान लिन सक्ने उल्लेख गरिएको छ। बुधबार विश्वमा खतरा नामक प्रतिवेदन सार्वजनिक गर्दै विज्ञहरूले विश्वभर महामारी फैलिन सक्ने खतरा सत्य भएको बताएका छन्। महामारी फैलिँदा गरिब मुलुकहरूमा राष्ट्रिय स्वास्थ्य प्रणाली पनि बन्द हुने जनाइएको छ। सन् 2014 देखि 2016 सम्म पश्चिमी अफ्रिकामा इबोला फैलिएपछि विभिन्न सरकारी र अन्तर्राष्ट्रिय निकायहरूले महामारी फैलाउन सक्ने प्रमुख रोगहरूको बारेमा अध्ययन अनुसन्धान थालेका छन्। तर उक्त अध्ययन पर्याप्त नभएको प्रतिवेदनमा उल्लेख छ। साउदी अरेबियाका दुई ठूला तेल प्रशोधन केन्द्रमा भएको ड्रोन आक्रमण कहाँबाट भएको थियो भन्ने पत्ता लागेको अमेरिकाले दावी गरेको छ। अमेरिकी अधिकारीले संचार माध्यमलाई दिएको जानकारी अनुसार इरानको दक्षिणी क्षेत्रबाट ड्रोन र क्रुज मिसाइल प्रहार भएको हो। खाडी क्षेत्रको उत्तर सीमा क्षेत्र नजिकैबाट इरानले साउदी अरेबियाको तेल प्रशोधन केन्द्रलाई लक्षित गरी ड्रोन तथा क्रुज मिसाइल आक्रमण गरेको अमेरिकी उच्च अधिकारीले दावी गरेका छन्। यमनबाट हुन सक्ने आक्रमण रोक्नका लागि दक्षिणतर्फ सोझिएको कारण साउदी अरेबियाको हवाई सुरक्षा प्रणालीले इरानतर्फबाट प्रहार भएको ड्रोन र क्रुज मिसाइल रोक्न नसकेको अमेरिकी भनाइ छ। यसअघि सोमबार सबेरै अमेरिकाले साउदी अरेबियाका तेल प्रशोधन केन्द्रमा भएको ड्रोन आक्रमणमा इरानको संलग्नता रहेको बताउँदै आफ्नो दावी पुष्ट गर्ने प्रमाण भन्दै स्याटेलाइट तस्बिर सार्वजनिक गरेको थियो। अब पालो खेल खबरको। असोज 3 गतेबाट सुरु हुने दक्षिण एसियाली खेलकुद अन्तर्गतको साफ अन्डर 18 मा नेपाली टोलीको कप्तानी जय गुरुङले गर्ने भएका छन्। त्यस्तै नेपाली टिमको उपकप्तान नितिन थापा रहने नेपाली टोलीका प्रशिक्षक चेतबहादुर श्रेष्ठले जनाएका छन्। खेलाडीहरूका लागि एन्फाले बुधबार मोटिभेसनल सेसन राखेको थियो, जसमा एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा, उपाध्यक्ष उपेन्द्र मान सिंह, महासचिव इन्द्रमान तुलाधर लगायतले मन्तव्य राखेका थिए। प्रतियोगिताका सबै खेल हलचोक स्थित एपीएफ को रंगशालामा सम्पन्न हुनेछन्। प्रशिक्षक श्रेष्ठले मंगलबार नेपाली टोलीको घोषणा गरेका थिए। पोखरामा 8 दिन लामो अभ्यासपछि मुख्य प्रशिक्षक श्रेष्ठले नेपाली टोलीको घोषणा गरेका हुन्। साफ अन्डर 18 मा नेपालको पहिलो खेल असोज 3 गते मालदिप्स विरुद्ध हुनेछ। त्यस्तै दोस्रो खेलमा नेपालले 5 गते भुटानसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगितामा नेपाल समूह एमा रहेको छ। समूह एमा नेपालसहित भुटान र मालदिप्स रहेका छन्। एभरेस्ट प्रिमियर लिग EPL को फ्रेन्चाइज टोली काठमाडौँ किङ्स 11ले आयोजना गर्ने फ्यान कप इन्डोर क्रिकेट प्रतियोगितामा 8 टोली रहने भएका छन्। असोज 3 मा गोलफुटार इन्डोरमा हुने प्रतियोगिता खेलमा खेल पत्रकार र समर्थक गरी 8 टोलीको सहभागिता रहने आयोजकले जनाएको छ। नकआउट चरणका आधारमा खेलाइने प्रतियोगितामा नेपाल खेलकुद पत्रकार मञ्च, Kathmandu Kings Twitter Blaster, Kathmandu Kings Little Lion, Gorkha Strikers, Nepali cricket समर्थक समाज, Nepali cricket fan club, Twitter Kings cricket club र रोयल केसीटीसी इन्डोर क्रिकेटको सहभागिता रहनेछ। पहिलो खेलमा काठमाडौँ किङ्स ट्विटर ब्लास्टर र काठमाडौँ किङ्स 11 लिटिल लायन्स बीच शुक्रबार बिहान 8 बजेदेखि खेल सुरु हुनेछ। त्यस्तै दोस्रो खेलमा गोर्खा स्ट्राइकर्स र नेपाली क्रिकेट समर्थक समाजबीच प्रतिस्पर्धा हुनेछ। हरेक खेलका विजेता टोली सोझै सेमिफाइनलमा प्रवेश गर्नेछन्। खेल 10-10 ओभरको हुनेछ। अब आजको मौसम सम्बन्धी जानकारी। मौसम खबरसँगै हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। लोकतन्त्रमाथि खतरा पैदा भए सरकार बगिनीको शैलीमा प्रस्तुत हुने प्रधानमन्त्री ओलीको चेतावनी। हिंसा नितान्त वितण्डा मात्रै भएको टिप्पणी। यथास्थितिमा नागरिकता सम्बन्धी विधेयक पारित हुन नदिन पार्टीका सांसदहरूलाई कांग्रेस सभापति देउवाको निर्देशन। सरकारले बहुमतको आडमा विधेयक पारित गर्न खोजेको आरोप। डेंगू संक्रमणलाई लिएर आपतकालीन अवस्था घोषणा गर्नुपर्ने अवस्था नरहेको स्वास्थ्य मन्त्री यादवद्वारा स्पष्ट। नेपालमा डेंगू संक्रमण जटिल किसिमको नभएको दावी। अविरल वर्षापछि आएको पहिरोले घर पुरिँदा काभ्रेको पाँचखालमा एक बालकको मृत्यु। विभिन्न ठाउँका सयौं घर उच्च जोखिममा। पहिरो खस्दा अरनिको र बीपी राजमार्ग अवरुद्ध। नेपाल वायु सेवा निगम सुधारका लागि गठित कार्यदलद्वारा आफ्नो प्रतिवेदन सरकार समक्ष पेश। निगमको वित्तीय सुधारका लागि तत्काल पहल गर्न सुझाव। हवस् त अरनिको खबर अहिलेलाई यति नै। तपाई हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।